खानेपानी, ढल निकास, फोहोर मैला व्यवस्थापन, बस पार्क, हरियाली क्षेत्र, मनोरञ्जन पार्क, कृषि क्षेत्र निर्धारण गरेर मात्र सहर विकास गर्नुपर्छ। निजी प्लटिङको नाउँमा जताततै डोजर आतंक मचाउनेहरूलाई स्वीकृति दिने तथा राजधानी काठमाडौँलाई विश्वको पहिलो प्रदूषित सहर बनाउने काठमाडौँ उपत्यका विकास प्राधिकरण तत्काल खारेज गर्नुपर्छ। 753वटै स्थानीय तहलाई आवश्यकता अनुसार आवास क्षेत्र विकास गराउने र सहरको वरिपरि कृषि, खेती र वन जंगल पर्याप्त कायम गरी खाद्यान्न र वन पैदावारमा आत्मनिर्भर बनाउने बजेट चाहिन्छ। देशको सन्तुलित विकास गर्न बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुनी व्यवस्था गर्नुपर्छ। भूकम्पीय जोखिम न्यूनीकरण प्रविधि सहितको भवन निर्माण गराउन आवश्यक प्राविधिक सहयोगको लागि नेपालका इन्जिनियरिङ कलेजहरूलाई परिचालन गर्ने। आगामी 3 महिनाभित्र काठमाडौँ उपत्यकामा सडक जाम हटाउने। काठमाडौँ उपत्यकाको ईशान कोणमा 1 लाख रोपनी र अन्य 3 कोणमा 10-10 हजार गरी 1,30,000 रोपनीमा आवास विकास गर्नु यहाँका बासिन्दा खानेपानीको अभाव र प्रदूषणमा निसासिएर मर्ने हो। यो काम गर्नु हुँदैन, रोक्नुपर्छ। 72 सालको भूकम्पमा घर क्षति भई पुनर्निर्माण गर्न नसकेका काठमाडौँ उपत्यकाका गल्ली र चोकका बासिन्दालाई सहुलियत दरको ऋण र अनुदान चालु राख्नुपर्छ। काठमाडौँ उपत्यका बागमती, विष्णुमती, मनोहरा, नखु, अनुमन्ते, खासाङखुसुङ, इच्छुमती, बल्खु खोला लगायत 18वटा नदी नाला नापी नक्सा बमोजिम संरक्षण गरी स्वच्छ बनाउने। प्रदेश प्रमुख तथा प्रदेश मुख्यमन्त्रीको लागि सम्पर्क कार्यालय र निवास काठमाडौँमा निर्माण गरी प्रदेश सरकारलाई पञ्चायतको अञ्चलाधीश कार्यालय जस्तो बनाउने संहिता विरोधी काम खारेज गर्ने। भक्तपुरको अरण्यको सभागृह निर्माणको लागि आवश्यक बजेट व्यवस्था गर्ने। रक्षा मन्त्रालय नेपाली सेनाका 50-50% संख्यालाई पालै पालो स्वच्छ वातावरण, वन जंगल विस्तार र संरक्षण, सडक पुल निर्माणमा संलग्न गराउने। सेनाको मनोबल उच्च राख्न बढुवा र सरुवामा पक्षपात नगर्ने। सीमा सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिने। नेपाली सेनाको भर्तीमा पक्षपात नगर्ने। देशको सन्तुलित विकास विपरीतको र जनताको जग्गा मुआवजा विवाद नतुङ्गिएको काठमाडौँ तराई द्रुत मार्ग निर्माणमा नेपाली सेनालाई संलग्न नगराउने। कक्षा 12 का सम्पूर्ण विद्यार्थीलाई राष्ट्रिय सेवा दल तालिमको व्यवस्था गर्ने। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। कामदार वर्गका महिलालाई सशक्तिकरणको लागि विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गरी रोजगारीको समेत बन्दोबस्त गर्ने र प्रधानमन्त्री र मन्त्रीको भाषणले महिला सशक्तिकरण हुने छैन। महिला मन्त्री ब्युटिसियन तालिम उद्घाटन भन्दा पनि कृषि, घरेलु र साना उद्योगको तालिममा सहभागी हुनु जरुरी छ। ज्येष्ठ नागरिकको हेरचाह गर्नु नयाँ पुस्ताको पहिलो कर्तव्य भएको पाठ्यक्रम विद्यालय र कलेजमा राख्ने र सर्लाहीको लीला पासवान 6 लाख ऋण 5 रुपियाँ ब्याजको दरले 3 वर्षमा 14 लाख पुग्यो र 5 धुरमा बनेको पक्की घर साहुलाई छोडेर सडकमा बस्नु पर्यो। मिटर ब्याज ऐन महिला मन्त्रीजीलाई जानकारी कसरी भएन? 3 वर्षभित्र कामदार वर्गका महिलाको आर्थिक, राजनीतिक, सांस्कृतिक विकास गर्ने, प्रत्येक प्रदेशमा महिला बालबालिका तथा ज्येष्ठ नागरिकको लागि अलग अलग अस्पताल सञ्चालन गर्ने, स्थानीय तहको प्रत्येक वडाका विद्यार्थीलाई स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अध्ययन गराई तट वडामा सेवा गराउने, छाउपडी र बोक्साबोसी लगायत अन्धविश्वास हटाउने तथा विज्ञानसम्मत विषयबारे देशभरि 3 वर्षमा अभियान सञ्चालन गर्ने। राष्ट्रपति महिला उत्थान कार्यक्रमको नाममा हुने भ्रष्टाचारको कारण राष्ट्रपतिकै बदनाम हुँदा यो कार्यक्रम खारेज गरी दुर्गम तथा पहाडी क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार गर्ने जिम्मा सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई दिने, पछाडि पारिएका कामदार वर्गका महिलालाई प्राथमिकतामा राखेर शिक्षा र स्वास्थ्य सेवा निशुल्क तथा रोजगारीको व्यवस्था गरेर मात्र सरकारी कार्यालयमा जेन्डर अडिट गराउँदा औचित्य हुने, खुला सीमा भएर नेपालको चेलीबेटी बेचबिखन बढेको हुँदा दुवै देशको हितको लागि छिटोभन्दा छिटो नेपाल भारत खुला सीमा बन्द गर्ने, महिला पाठेघर क्यान्सर रोक्ने खोप देशभरि उपलब्ध गराउने, सुर्तीजन्य र मदिराजन्य पदार्थ बिक्रीमा पूर्ण रोक लगाउने। बालबालिका आगामी 2 वर्षभित्र बेवारिसे र सडक बालबालिका शून्य बनाउने, बालबालिकाको उन्नयन र महिलाहरूको श्रमशक्ति वृद्धिको लागि वडाको टोल टोलमा शिशु स्याहार केन्द्र र बालोद्यान सञ्चालन गर्ने, सिंहदरबारभित्रको शिशुशाला देशभरि सञ्चालन गरी पक्षपात अन्त्य गर्ने, भविष्यमा देखिने महामारी रोक्न बालबालिकालाई पूर्ण खोप सुनिश्चित गर्ने, पूर्ण खोप नभएकै कारण हालै नवलपरासीमा दादुरा रुबेला देखिएकोबाट शिक्षा लिने, ख्याउटे र कुपोषण रोक्न बालबालिकालाई पूर्ण पोषण दिने, दीर्घकालीन कुपोषणको परिणाम अहिले पुड्कोपन 25% देखिएको तथ्याङ्क छ। किडनी कलेजो मृगौला रोगबाट बचाउन पोका पारिएको पत्रु खाना, चिसो पेय पदार्थ पूर्ण रूपमा बिक्री निषेध गर्ने, मात्राभन्दा बढी नुन खाएका 15 वर्ष माथिका महिला 18% र पुरुष 23%मा उच्च रक्तचाप देखिएकोलाई सम्बोधन गर्ने, विद्यालयमा मनोसामाजिक परामर्शको व्यवस्था गर्ने। ज्येष्ठ नागरिक, कामदार वर्गका ज्येष्ठ नागरिकलाई सरकारी कर्मचारी सरह निवृत्तिभरणको व्यवस्था गर्ने, अपाङ्गहरूको हेरचाहको लागि वडा वडामा रोजगारी सहितको केन्द्र सञ्चालन गर्ने, वडा वडामा फिजियोथेरापी सहितको शारीरिक व्यायामको व्यवस्था गर्ने। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। सिंहदरबार परिसरमा निर्माणाधीन संसदीय भवनमा आगामी वर्षदेखि बैठक सुरु गर्ने। यो त 2080 चैत्र 18 गते सम्पन्न हुनुपर्ने संसदीय भवन अहिलेसम्म किन बन्दैन? 60% मात्र काम भयो अरे, दोषी को हो? मन्त्रीज्यूले जिम्मेवारी लिनु पर्यो। संसदलाई हुन्छ वा हुन्नको औपचारिक थलो होइन, प्राज्ञिक बहसको थलो बनाउने। सार्क विद्युत ग्रिड, सौर्य ऊर्जा ग्रिड, एमसीसी, बिमस्टेक लगायत देशहित विपरीतको सम्झौतालाई खारेज गर्ने र अन्य प्राकृतिक स्रोत र सार्वभौमिकतासँग सम्बन्धित सम्झौताहरू दुई तिहाई मतबाट मात्र पारित गर्ने।
मान्य सदस्यको समय सकियो।
हस्, अब एक आधा मिनटमा संसदको कार्यव्यवस्था समितिमा संसदमा भएका सबै राजनीतिक दललाई सदस्य बनाउने। अब सहरी छोटो छ, एक दुई पोइन्ट। दिउँसै लुट्नुलाई डकैत भनिन्छ। मन्त्रीले आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा 200-300 वटा योजना राख्नुलाई के भन्ने? जनतासँग उठाएको राजस्व, मित्र देशले दिएको अनुदान, धनीहरूसँग लिएको ऋणलाई प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री र पूर्व मन्त्रीहरूको पेवा बनाउने यो बजेटलाई फिर्ता पठाउने र आफ्नो वडा, स्थानीय र जिल्लामा बजेट केन्द्रित गर्ने मन्त्रीहरूलाई वडाध्यक्ष र पालिका प्रमुखमा पठाउने। धन्यवाद।